एमालेका सांसद टोपबहादुरले खोले। टोपबहादुरलाई 3 दिन हिरासतमा राख्न अनुमति। सरकारले भ्रष्टाचारीलाई कारबाही नगरे रास्वपा चुप लागेर बस्दैन भन्दै रविले प्रचण्डलाई दिए चेतावनी। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाईँ कुन देश र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न हाई प्रोफाइलहरूलाई समयमा नियन्त्रणमा लिन नसकेको भन्दै आलोचना भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई कटाक्ष गरेका छन्। सभापति रवि लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, सरकारले भ्रष्टलाई कारबाही गर्न आलटाल गरे रास्वपा चुप लागेर बस्दैन। रविले चेतावनी दिँदै भनेका छन्, खबरदार, अनुसन्धानको लहरोले ठूला नेता र तिनका सन्तानको ताण्डवलाई छोड्यो भने रास्वपा हेरेर मात्रै बस्दैन। यो आदिलाई ख्याल सम्झने भुल नगर्नुहोला। यसैबीच नक्कली शरणार्थी प्रकरणमा आज बिहान मात्र पूर्व गृहमन्त्री बालकृष्ण खान समातिएका छन्। उनी मंगलबारदेखि मोबाइल अफ गरेर बसेका थिए। 2 दिन अघि प्रहरीमा कागज गरी फर्किएका खानले मंगलबार मोबाइल अफ गरेर बसेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीले उनलाई बुधबार बिहान चापहिल स्थित निवासमा पक्राउ गरेको हो।